बनाउँ। गाइस, आज चाहिँ मैले यो फ्लिपकार्टबाट एउटा राइस कुकरको इनर पट अर्डर गरेको थिएँ कि अनलाइनमा, र अनबक्सिङ हुँदैछ।
हाँ
सो मलाई यहाँ इन्स्ट्रक्सन पनि आएको छ मेसेजमा, अनबक्सिङ गरेर डेलिभरीको टाइममा चेक गरेर मात्रै लिनु, बादमा चाहिँ पेमेन्ट भइसकेपछि रिटर्न हुँदैन भनेर चाहिँ मैले यहाँ अनबक्सिङ गर्दैछ मलाई भैयाले हो।
हाँ। और ना मैं वही बोल रहा था तो फोन किया था मेरे को भी, हमने को वो।
हेरौँ, यो चाहिँ एउटा राइस कुकरको इनर पट हो, कस्तो आउँदो रहेछ हेरौँ है हामी।
हाँ
ल यो चाहिँ एकदमै रिलायबल एउटा उयो छ, के भन्छ, एउटा वे भनौँ न।
हाँ, तो गलती उसी का है ना।
यो चाहिँ कम्पनीले नै मलाई मेसेज पठाएको छ कि यो अनबक्सिङ गर्नु के अरे डेलिभरीको टाइममा चाहिँ भनेर भन्दैछ हो।
वही तो बात है भैया। उस दिन का ना।
सो मैले भिडियो पनि बनाउँदैछु, हेरौँ यसको कस्तो रहेछ।
हाँ
किनकि भित्र ड्यामेजहरू छ भने होइन, मिसिङ सामानहरू मिसिङ छ भने चाहिँ पेमेन्ट वान्स पेमेन्ट भइसकेपछि त्यो रिटर्न हुँदैन भनेको छ कि।
ठीक है भैया।
हेर्दैछु मैले
ना तो है तो भैया, अभी नेपाली बस्ती में है, उसके बाद इधर जाना है, ये कट गया। हाँ
राइस कुकर हो,
राइस कुकरको इनर पट भित्रको हुन्छ नि, इनर मात्रै,
सिर्फ इनर मात्रै कति रहेछ?
हाँ बोलिए भैया।
यो 695 छ प्राइस।
ठीक ठीक, शाम को।
त्यो उयो हेरी हेरी कम्पनी हेरी हेरी हुन्छ होला,
हाँ ठीक है, नहीं करेगा
यो प्यानासोनिक है, प्यानासोनिक त राम्रो हुन्छ।
प्यानासोनिकको यो
भैया जी, थोड़ा सा पकड़ना पड़ेगा। अब वो मोबाइल थोड़ा होल्ड करिए भैया, एक मिनट, उसको देख रहे हैं, इसको थोड़ा कीजिए ना भैया, इतना टाइट टाइट है ना।
के त।
ना
सब उधर चाबी उसमें गैप में वो करे ना। हाँ, ये गैप में भी करिए।
टाइट निकलेंगे तो।
ए सरी,
गाइस ओपन भइसक्यो, लगभग लगभग ओपन भयो।
यो चाहिँ पातला भएको थियो तपाईँको।
छेड परेको छ, सानो होल भएको छ कि पुरानोको चाहिँ।
ए ए
चावल बनाने के लिए क्या?
पुरैको चाहिँ कति दाम रहेछ?
पुरै त यसको 3000 समथिङ छ नि, 3000 3500 हेरी हेरी छ त्यो आफ्नो आफ्नो उयोले।
ए सरी, आऊ आऊ आऊ, सरी, आऊ आऊ आऊ,
राम्रो आएछ गाइस, यो मैले इनर पट मगाएको थिएँ, ठिकै छ, कुनै ड्यामेजहरू छैन, एकदमै राम्रो छ।
मोटो रहेछ।
ल फ्लिपकार्टलाई thank you. So guys, यो चाहिँ मैले अनलाइनबाट होइन, फ्लिपकार्टबाट एउटा राइस कुकरको इनर पट अर्डर गरेको थिएँ। सो यसको मैले अनबक्सिङको भिडियो बनाएको छु यहाँ, तपाईँले हेर्नुभयो होला। सो यो चाहिँ कम्पनीले नै मलाई मेसेज पठाएको थियो कि मेरो जुन पनि प्रडक्ट छ त्यो चाहिँ डेलिभरको at the time of delivery होइन, त्यसलाई चाहिँ ओपन गर्नु, अनबक्सिङ गर्नु, र यदि त्यो सामानहरू त्यहाँ ड्यामेज भएको छ भने या त कुनै पनि त्यो प्रडक्टहरू मिसिङ छ भने चाहिँ रिसिप्ट नगर्नु। यदि अब चेक नगरिकन रिसिप्ट गऱ्यो भने र पेमेन्ट भइसकेपछि चाहिँ त्यो पैसा रिटर्न हुँदैन होइन, रिफन्ड हुँदैन भनेर चाहिँ मलाई मेसेज आएको थियो, दुई दुईवटा मेसेज आएको थियो। सो त्यो भएर चाहिँ मैले यो डेलिभरीको टाइममा मैले यो अनबक्सिङ गरेँ होइन। सो गाइज, यो चाहिँ एउटा रिलायबल मलाई लाग्यो यो कुरा चाहिँ, यो फ्लिपकार्टबाट अर्डर गरेको मैले। सो यो चाहिँ मेरो प्यानासोनिकको राइस कुकरको इनर पट हो। अब तपाईँले देख्नुभयो भिडियोमा होइन। अब यदि तपाईँहरू कसैको पनि राइस कुकरको इनर पट बिग्रेको छ, ड्यामेज भएको छ, अहिले जस्तै होलहरू भएको छ भने या त्यो जुन चाहिँ भित्रको नन स्टिक कोटिङहरू उकिएको छ, पिल अफ भएको छ भने चाहिँ यत्तिकै पडिरहेको छ होइन, खाना बनाउँदा त्यहाँ खाना क्या त राइस अब टालिन्छ, चामल टालिन्छ भित्र होइन, भात त्यस्तो भएको छ भने तपाईँले त्यत्तिकै पडिरहेको छ भने चाहिँ तपाईँले यसको इनर पट मात्रै पनि अर्डर गर्नु सक्नु हुँदो रहेछ होइन। सो यो 695 लाग्यो मेरो प्यानासोनिकको, आफ्नो आफ्नो कम्पनी हेरी हेरी हुन्छ। सो तर अर्डर गर्दाखेरि चाहिँ तपाईँको साइज कुन चाहिँ हो त्यो हेर्नुहोस्। मोस्ट अफ the rice कुकरहरू मैले देखेको अब सानो सानो फ्यामिलीमा चाहिँ 1.8 लिटरको हुँदो रहेछ साइज गाइज हो। तपाईँले त्यो याद गर्नुहोस्। यदि तपाईँहरूको त्यस्तो भएको छ भने, ड्यामेज भएको छ भने तपाईँले अर्डर गर्न सक्नुहुन्छ है त गाइस। सो भिडियो मन पर्यो भने लाइक अनि सेयर गरिदिनुहोस्।